कुनै पसलमा गएर मलाई रगत दिनुहोस् भनेर त्यसरी खरिद गर्न सक्दैन। रगतको विकल्प अरू कुनै पनि नभएको हुनाले हामीले एउटा मानवले आफ्नो शरीरको रगत अर्को मानवलाई नै दिनुपर्ने भएको हुनाले रक्तदान जस्तो महत्त्वपूर्ण जीवनको सर्वोत्तम कार्य अरू हुनै सक्दैन भनेर मैले भन्ने गरेको चाहिँ छु। अब मैले भन्ने गरेका कुराहरू सम्पूर्णलाई मन पर्न पनि सक्छ, नपर्न सक्छ, त्यो आफ्नो विषयका कुरा हो। रगत नै एउटा यस्तो चिज भइसकेको छ कि जहाँ कुनै पनि खरिद गर्न पाउँदैन। र अहिलेको समयमा फेरि अर्को कुरा के भइरहेको छ भने धेरै जस्तो युवा पुस्ता साथीहरू वैदेशिक रोजगारको सिलसिलामा देशभन्दा बाहिर जानुभएको अवस्थाले गर्दाखेरि पनि रगतको व्यवस्थापनमा निकै नै कठिनाइ भइरहेको छ। र त्यो कठिनाइलाई केही सहज रूपमा बनाउनको लागि हामीले सुर्खेतमा नेपाल स्वयंसेवी रक्तदाता समाज सुर्खेत शाखा गठन गरेर एउटा व्यवस्थापनको पाटोमा हामीले लागिरहेका छौँ। हाम्रो अहिले यो संस्थाबाट हामीले गर्ने भनेको काम भनेको रगत चाहिएका व्यक्तिहरूलाई हामीले सहज तरिकाले रगतको व्यवस्थापन गर्न सकौँ। र अर्को कुरा के छ भने महत्त्वपूर्ण कुरा, हामीले जस्तो रगत दान गऱ्यौँ, हामीले त दान गरेका चिज हो नि, त्यो दानमा दिएको चिजलाई यहाँ शुल्क तिरिराख्नु परिरहेको अवस्था छ, रगतमा चलखेल भइरहेको अवस्था छ। तर सुर्खेतमा त त्यो अवस्था चलखेल भएको चाहिँ छैन, ठुलो सहरहरूमा चाहिँ रगतको चलखेल भइरहेको अवस्था चाहिँ छ। मतलब भनेको कस्तो भने सरकारले जब यो रगतको व्यवस्थापन पक्ष प्राइभेट हस्पिटलहरूलाई पनि दिए, त्यसपछि चाहिँ रगतमा चलखेल भइरहेको अवस्था चाहिँ छ। एउटा मानिसको रगतले 5जना मानिसलाई रगत बचाउन सकिन्छ, जुन चाहिँ कम्पोनेन्ट रगत र रक्त तत्त्वहरू फरक कुराहरू त्यसरी निकाल्न सक्ने अवस्था हुँदाहुँदै पनि यसमा चलखेल भइरहेको अवस्थामा हाम्रो समाजले अहिले के गरिरहेको छ भने सरकारसँग जोरदार माग, प्रचण्ड सरकारको पालादेखि माग गरेर आएको, अहिले भर्खरै पनि हामीले नेपाल सरकारका स्वास्थ्य मन्त्री त्यसै गरी उपप्रधान तथा सहरी विकास मन्त्रीलाई पनि हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ भने प्रमुख दललाई पनि हामीले यो ध्यानाकर्षण ज्ञापन पत्र बुझाएका थियौँ कि दानमा दिएको रगत पीडित पक्षले निःशुल्क पाउनुपर्छ। सरकारले आफ्नो जनतालाई बचाउनको लागि पनि यो रगतमा लाग्ने जुन शुल्क छ, जुन शुल्क चाहिँ निःशुल्क पाउनुपर्छ भनिएको छ। शुल्क अब कस्तो कस्तो अवस्थामा लाग्छ भने जस्तो अहिले हामीले यो रगत दान गऱ्यौँ, यो रगत दान गरेको रेड क्रसले लगेर आफ्नो ब्याङ्कमा लैजान्छ, त्यो ब्याङ्कमा लगिसकेपछि चेक जाँचहरू गर्छ, तिनवटा मेन बिरामीहरू चेक गर्छ, सिफिलिस चेक गर्छ, एड्स चेक गर्छ, हेपाटाइटिस बी चेक गर्छ भने अनि अन्य कुराहरू चेक जाँच र रगतमा जुन लागेका केही खर्चहरू छन् त्यो खर्चलाई चाहिँ 1000 रुपियाँ तिरेर पीडित पक्षले लिनुपर्ने जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ यो सरकारले चाहिँ हामीलाई न्यूनीकरण निःशुल्क दिनुपर्छ भनेर हाम्रो माग उठाइरहेको छौँ। र हामीले साउनको महिनामा वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख आदरणीय मोहनमाया ढकालज्यूलाई पनि यो बारेमा हामीले ज्ञापन पत्र बुझाएका थियौँ कि केही भएन भने तपाईँले आफ्नो नगरभित्र रहेका आफ्ना नागरिकहरूका लागि निःशुल्क रगत वितरण गर्ने व्यवस्था मिलाइदिनुहोस् भनेका थियौँ। तर त्यो कुरा हाम्रो माग जिउका त्यो नै छ। हामीले यसपछि सानो छलफल पनि गरेका थियौँ। उपमेयरज्यूले अबको आउने उसमा चाहिँ हामी चाहिँ गर्छौँ, तपाईँले मलाई सम्झिनु होला है भनेर भन्नुभएको थियो। अनि मैले हुन्छ त्यसको लागि त म तयार छु, तपाईँले मलाई सम्झाउनु पर्ने बेलामा सम्झाउनु भएन, यो पटक सकिएन, अर्को पटकमा लाग्छु नि। मैले भने केही गर्नु पर्दैन, तपाईँले आफ्नो नगरभित्रका नागरिकहरूलाई मात्रै निःशुल्क रगत उपलब्ध गराइदिनुहोस् मात्रै भनेको थिएँ। र अर्को कुरा के छ भने सम्पूर्ण युवा पुस्ता साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, 18 वर्षको जन्मोत्सव सँगसँगै रक्तदानमा लागौँ। रगत नै मानिसको जीवनको महत्त्वपूर्ण विषय भएको हुनाले रक्तदान गरौँ। मैले पनि रक्तदान गर्न लगभग 53-54देखि सुरु गरेका एउटा गर्भवती महिलालाई रगत दिएर मेरो रक्तदानको सुरुवात भएको थियो। त्यो रगत दिएको दिनमा मैले रगत दिएर घर आएर जब मैले मेरो बुवालाई, स्वर्गीय बुवा जीवन कुमार साथीलाई सुनाएँ, उहाँ चाहिँ निकै खुसी हुनुभएको थियो कि आज तैँले बल्ल पुण्यको काम गर्न सुरुवात गरिस्, अब यो कामलाई चाहिँ तैँले निरन्तरता दिनुपर्छ, छोड्नु हुँदैन भनेपछि यतिखेर म यो गर्दै जाँदाखेरि नजानिँदो तरिकाले, थाहा नपाउँदो तरिकाले कर्णालीमा सर्वाधिक रक्तदाता गर्ने म नै भएको रहेछु। यसमा म सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आजको यो तपाईँहरूले जुन मलाई सम्मान गर्नुभएको छ, यो सम्मानले मलाई अझै एउटा जिम्मेवारी बोध गराएको छ कि अझै हौसला प्रदान गरेको छ कि रक्तदानको क्षेत्रमा मैले अझै केही गर्नुपर्नेछ भनेर। यसै गरी कर्णालीमा नै हाम्रो रक्तदान म पछि दोस्रोमा स्वयंसेवी रक्तदाता समाजका आदरणीय अध्यक्ष अशोक कुमार सिंह हुनुहुन्छ, उहाँ दोस्रो नै हुनुहुन्छ। आउनुहोस्, यो पहिलो दोस्रोको सिलसिला भन्दा पनि हामी चाहिँ सबैजना मिलेर कर्णालीका मानवहरूलाई बचाउने प्रयास गरौँ, सम्पूर्ण युवा पुस्ताहरूलाई रक्तदान गर्नतिर लागौँ, सहकारीमा बचत पनि गरौँ, बचत गरेन भने हुँदैन, पैसा पनि चाहिन्छ, बचत पनि गरौँ, रक्तदान पनि गरौँ भन्दै मेरो आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।